म चाहिँ यहाँ हाम्रो घरको यहाँ प्लान्टहरू देखाइरहेको छु। यो चाहिँ मनी प्लान्ट, यो चाहिँ जेरेनियम, यो चाहिँ रानी पिङ्क भन्छ होला सायद यसलाई। मजाको यहाँनिर फुलिरहेछ, यहाँनिर चाहिँ फुल्न लागेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले अस्ति किनेर ल्याएको बजारबाट। यो फुल चाहिँ अहिले यो विन्टरको सिजनको हो नि त, येल्लो कलर मजाको फुलिरहेको छ, एकदमै दामी। अनि यो चाहिँ फुल्न लागेको छ। यो पनि जेरेनियम हो, यो चाहिँ व्हाइट कलरमा छ। अनि यहाँनिर पनि व्हाइट कलरमा छ, यहाँनिर हेर्न सक्नुहुन्छ जेरेनियम यहाँ पनि फुलिसकेको छ। अनि यो चाहिँ बेबी पिङ्क, यो चाहिँ बेबी पिङ्कमा छ। यो चाहिँ सबै सासु मम्मीले रोप्नु भएको हो। यो फुलहरू चाहिँ सासु मम्मीले चाहिँ एकदमै मजाले स्याहार्नुहुन्छ नि त। अन्त यो पनि मैले अस्ति यो पनि किनेरै ल्याइदिएको। यो पनि यो विन्टरकै सिजनको फ्लावर हो। यहाँनिर एउटा फुलिरहेको छ। अनि यहाँनिर भित्रपट्टि हेर्न सक्नुहुन्छ है, यो चाहिँ फुल्न लागेको छ है। त्यहाँबाट यो पनि एकदमै मिठो कलरको छ। यो चाहिँ के कुन चाहिँ कलर भन्नु, यो चाहिँ इँटा कलर हो र सायद। पिङ्क भन्दा पिङ्क पनि भन्नु नमिल्ने हो, रेड भन्दा रेड एकदम रेड पनि छैन, एकदमै दामी छ। यो चाहिँ सबै माटोको पटमा रोपिदिनु भएको छ। अनि यो जेरेनियमको पनि हेर्नुहोस्, एकदमै कलर दामी भइरहेको छ। हेर्नुहोस्, यो सबै सासु मम्मीले स्याहार्नु भएको, एकदमै फुलहरू स्याहार्नुहुन्छ नि उहाँले चाहिँ। अनि यहाँ पनि फुल्न लागेको छ, यहाँ पनि फुल्न लागेको छ। यो अब हप्ता 10 दिनमा फुल्छ होला। यो चाहिँ कुन चाहिँ कलर हो त्यो याद भएन। यहाँ हेर्नुहोस्, यो चाहिँ झरिसकेको छ फुलेर पनि, यहाँ पनि फुलिरहेको छ। हेर्नुहोस्, एकदमै दामी भएर यहाँ पनि फुलेर झरिसकेछ। त्यहाँबाट यो साइडमा छ यो प्लान्टहरू, हेर्नुहोस्, यो पनि एकदमै दामी छ। यो पनि इन्डोर प्लान्ट पनि हो, यो आउटडोर जहाँ रोप्दा पनि हुने रहेछ। मैले यो भित्र पनि इन्डोर पनि रोपिदिएको छु। यो चाहिँ आउटडोरमा एकदम दामी दुईवटा, यो चाहिँ बकेटमा काटेर रोपिदिनु भएको छ, एकदम दामी देखिरहेको छ। अनि यहाँनिर यो पनि यही सिजनमा फुल्ने फुल हो, दुईवटा कलर छ, पर्पल अनि व्हाइट, एकदमै दामी। यहाँनिर पनि फुलिरहेको छ है त्यही फुलै। यो फुलको नाम चाहिँ मलाई याद भएन। यो चाहिँ जता पाए त्यतै फुलिरहेको हुन्छ, रोप्नु पनि पर्दैन। यो चाहिँ नि माटोतिर त्यतिकै फ्यालिदियो भने पनि फलिरहेको हुन्छ। अनि यहाँनिर हेर्नुहोस्, यो पनि कलम काटेर यो फुल पनि एकदम दामीसँगले लगाउनु भएको छ सासु मम्मीले नै यो पनि हो। अनि यहाँनिर पनि प्लान्टहरू हेर्न सक्नुहुन्छ, यो इन्डोर प्लान्टहरू हो। यो चाहिँ मैले पोहोरको पालि किनेर ल्याएको थिएँ, यो पट ल्याएर रोपिदिनु बाँकी छ। यो मेरो सासु मम्मीले चाहिँ यो तपाईँको यो चाहिँ तेलको डब्बा काटेर लगाउनु भएछ। यो चाहिँ ठुलो पट ल्याएर गमला ल्याएर रोप्नुपर्ने छ यसलाई पनि। यो चाहिँ मैले बजारबाटै किनेर ल्याएको हो। त्यसको बाद त्यही फुल अघिकै मैले देखाएँ नि, मलाई यो फुलको नाम चाहिँ याद भएन, मलाई याद थियो तर मैले बिर्सिहालेँ कि। यो पनि एकदम दामी फुलिरहेको छ यहाँनिर पनि, यहाँ पनि। अन्त यहाँनिर पनि हेर्नुहोस्, यो मैले अघि देखाएँ नि, मैले चाहिँ यो दुईवटा किनेर ल्याएको थिएँ नि त। अनि यो एउटा चाहिँ यहाँनिर छ, यो पनि डब्बामै छ। यहाँनिर पनि एकदम दामी फुलिरहेको छ है। यहाँ पनि हेर्नुहोस्, एकदम दामीसँग फुलिरहेको छ। त्यस पछाडि यो पनि मैले अस्ति किनेरै ल्याएको हो। यो फुल पनि, यो पनि यो विन्टर सिजनकै फुल हो। यहाँनिर हेर्नुहोस्, एकदम दामी। यो फुल पनि मेरुन कलरमा चाहिँ एकदम मिठो कलर छ। यो पनि प्लान्टै हो। अनि यहाँनिर यो मसिनो इन्डोर प्लान्टहरू पनि छ। यो पनि जेरेनियमै हो, यहाँ फुल्न लागेको छ। यो पनि बेबी पिङ्क कलर रहेछ है। अन्त यहाँनिर यो गदवरी, यो पनि यो मैले अस्ति किनेर ल्याएको हो। अनि यो चाहिँ छ तपाईँको येल्लो कलरको गदवरी, यो चाहिँ यो घरकै हो। कोही किनेर ल्याएको गदवरी चाहिँ मजाले हुँदो रहेछ, अर्को साल पनि हो हुने रहेछ, कोही चाहिँ सुकिहाल्दो रहेछ कि। यहाँनिर यो व्हाइट कलरको पटमा रोपिदिनु भएको छ। अनि यहाँनिर यो पनि प्लान्ट हेर्नुहोस्, यसलाई पनि के प्लान्ट भन्छ। यो चाहिँ मलाई एकदमै यो खालको चाहिँ एकदमै मनपर्छ। यो पत्तै पत्ता पूजातिर पनि चल्छ। यो कलर कलरको हुन्छ, अझै अरू पनि छ हाम्रोमा। अनि यो पनि गदवरी नै, यो पनि येल्लो कलरको।
अनि यो चाहिँ यो अघि मैले देखाएको थिएँ नि फुल, यो फुल चाहिँ यो दुईवटा कलरको छ। यहाँ हेर्नुहोस्, येल्लो र यो रेड कलर भनौँ न, यो फुल चाहिँ एकदम दामी कलरको हुने रहेछ यो पनि। यहाँनिर पनि जेरिनियम, यहाँ पनि जेरिनियम फुलिरहेको छ। यो चाहिँ सानो सानो रहेछ, यो पनि फुल्नु आँटेको छ, यहाँ पनि फुल्नु आँटेको छ, अनि यहाँनिर पनि रहेछ। अनि यो चाहिँ यो यसलाई चाहिँ बडा फुल कि के भन्दो रहेछ। यो चाहिँ तपाईँको यो हल्दी कलरमा छ, हेर्नुहोस् न, यो मिठो हल्दी कलरमा छ। यो पनि एउटै बोट रहेछ। अनि यहाँ पनि सबै जेरिनियमहरू हो। यो प्लान्ट पनि हेर्नुहोस्, यो प्लान्ट सरी यो फ्लावर पनि एकदम दामी फुलिराखेको छ। यहाँ पनि जेरिनियम फुल्न लागेको छ। यहाँनिर सानो मुना पलाइराखेको छ। यहाँ चाहिँ सबै प्लान्टहरू हो। अनि यहाँ अघि मैले देखाएको थिएँ जुन चाहिँ, त्यो चाहिँ यहाँनिर पनि छ। यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि छ। त्यो एकदमै दामी लाग्छ मलाई यो चाहिँ। अब तपाईँको यो आउटडोरमा रोप्नु पनि। यहाँ चाहिँ सबै प्लान्टहरू सारिदिनु भएको छ। यो चाहिँ भर्खर सारेको हो। अनि यो प्लान्ट, यो फुल पनि एकदम दामी फुलिरहेको छ। यो पनि हाम्रै हो। हेर्नुहोस्, यो सबै उता चाहिँ गाउँ पर्छ, गाउँहरू हो। एकदम दामी फुलिराखेको छ। लालुपाते कि के भन्छ यो फुललाई चाहिँ, लालुपाते फुल हो। एकदम दामी, अहिले विन्टर सिजनमा एकदम दामीसँग फुलिराखेको छ फुलहरू चाहिँ। सुकरू पनि लागिरहेछ, एकदम दामीसँग फुलिरहेको। अनि यहाँनिर चाहिँ भर्खर फुल्न लागेको छ। यो चाहिँ एकदमै रेड कलरको रहेछ। हेर्नुहोस्, यो पनि बोन्साई गरेर चाहिँ कलम काटेर चाहिँ यहाँ रोपिदिइराख्नु भएको छ। यो अर्को साल चाहिँ एकदम मजाले फुल्छ। यहाँनिर चाहिँ एकदमै उयोहरू आउँछ नि त, गाई बाख्राहरू आउँछ र मजाले फुल्नै पाउँदैन कि, खाइदिइहाल्छ नि त बाख्राहरूले। त्यसै कारण अब गाउँतिर त्यही हो, गाउँघरतिर बाख्रा गाईहरू हुन्छ र यो कलर अर्कै छ। अनि यहाँनिर पनि छ यो कलर पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ रेड। अनि हेर्नुहोस् यो इन्डोर प्लान्ट, यो चाहिँ अस्ति आएर मैले सारिदिएको हो। यो पनि एकदम ठुलो भयो भने चाहिँ एकदम दामी देख्छ। मैले चाहिँ सानो पटमा सारिदिएको छु, रेड कलरको पटमा। अनि यो स्नेक प्लान्ट चाहिँ भर्खर हुँदैछ है, स्नेक प्लान्ट चाहिँ भर्खर हुँदैछ। लाइट छैन फेरि आज हो, लाइटै छैन। यो पनि मैले अस्ति आएर सारिदिएको। यो चाहिँ यहाँनिर यो पनि इन्डोर प्लान्टै हो। मैले अघि यो बाहिर देखाएँ नि, यो प्लान्ट हेर्नुहोस् न, एकदम दामी छ। लाइट पनि रहेन रहेछ। मैले चाहिँ यो बुद्धको पटमा रोपिदिएको छु। अनि यो मनी प्लान्ट हेर्नुहोस्, मनी प्लान्ट पनि यो मैले हिजो सारिदिएको हो। यो मनी प्लान्ट चाहिँ यति नै हो भित्र चाहिँ। अन्त यहाँनिर पनि छ सानो पनि, यहाँनिर पनि यो पनि सारिदिएको मैले अस्ति आएर। यो पनि इन्डोर रोप्दा पनि हुन्छ, आउटडोर रोप्दा पनि हुन्छ। अनि यहाँ स्नेक प्लान्ट भर्खर सारिदिएको छु मैले है, भर्खरै यहाँनिर अस्ति। यहाँ हेर्नुहोस् है गाइस, कति दामी फुल फुलिरहेको रहेछ। के फुल भन्छ यसलाई, जनवरी फुल भन्छ होला। एकदमै दामी। यहाँ चाहिँ म यता गाउँ घुम्दै आएको थिएँ नि त, अन्त चाहिँ मैले ट्याक्कै देखेर चाहिँ भिडियो गरिदिएको नि। हेर्नुहोस् न हौ, पर परसम्म कति दामी देखेको। गुलाबको फुल हेर्नु सक्नुहुन्छ, रोज, व्हाइट रोज। ऊ यहाँ पर पनि फलिराखेको छ, यहाँनिर एकदमै दामी फुलिराखेको छ। अनि यहाँनिर पनि हेर्नुहोस्, एकदमै दामी कलरको। यहाँनिर रेड रोज हो, झरिसकेछ यो त, फुलिसकेर पनि झरिसकेछ। यहाँनिर चाहिँ कोही कोही फल्नु आँटेको रहेछ है, फुल्नु आँटेको रहेछ, सानो सानो कोपिला लाग्दै रहेछ। यहाँनिर फुलिसकेछ, एकदमै फुल्दा चाहिँ दामी देख्छ। त्यहाँबाट यहाँ ए यो चाहिँ के फुल हो, यो पनि यसको यो चाहिँ बर्खामा चाहिँ दामी मजाले फुल्छ। यो चाहिँ झ्याम झ्याम फुल्छ यो फुल चाहिँ। यहाँ हेर्नुहोस् है, यो चाहिँ पिङ्क रोज हो, एकदमै दामी भइरहेछ। यहाँनिर फुल्नु लागेको छ है यहाँनिर। अन्त यो चाहिँ फुलिसकेको छ। अनि यहाँनिर चाहिँ फुल्न आँटेको छ है, एकदमै दामी पिङ्क कलरको। त्यसपछि यहाँनिर पनि छ, यहाँ सानो सानो मुना लागिरहेछ कोपीलाई, हेर्नु सक्नुहुन्छ।
यो फुलेपछि चाहिँ झ्याम्मै फुल्ने रहेछ, पुरा एकदम बेसी लागिरहेको रहेछ, यति बेसी कि यो अब एक दुई दिनमा फुल्छ मजाले। यहाँ चाहिँ फक्रिसकेको रहेन रहेछ, यहाँनिर माथि पनि फुल्दैछ, यो पनि फुल्न लागेको छ है। अब यो एक दुई दिनमा मजाले फुल्ने रहेछ, झमक झ्याप्पै। यो चाहिँ माटोमै छ यहाँनिर भुइँमै। यहाँनिर अन्त हेर्नुहोस् है, यो फुल पनि एकदमै मजाको, नाम चाहिँ थाहा भएन, कति मजाले रेड कलरमा फुलिरहेको छ है। ए दामी देखिरहेको छ।
कस्तो हुँदो रहेछ हेरौँ त यो अझै
लु यहाँ हेर्नुहोस् है गाइस, जेरेनियमहरूको चाहिँ एकदम
अचम्म भयो है यो जङ्गल त।
सबै डबल डबल किन्नु पर्ने छ हौ।
यो डालिया फुल्नु आँटेको रहेछ है।
अँ, फुल्नु आँटेको छ।
टुक्कै बनाएको छ नि घर पनि त्यसले चाहिँ ठिक्क है।
सानो भने सानो होचो खालके।
खोइ भित्र पनि एरेन्जमेन्ट दामी गरेको छ बाहिर बनाए अनुसार भित्र पनि एरेन्जमेन्ट, भित्र ह्याङ्गिङ त्यो के के सिस्टम कहाँ कहाँ लगाउनु पर्ने सब।
हेर्नुहोस् न गाइस फुलहरू। आमाम जाने नि बढी छुट्टी सक्यो नानीहरूको स्कुल, अब लाग्छ पर्सिदेखिको हो जाने। कस्तो दामी उयो गुलाबको फुल पनि खिच। अनि यहाँनिर हेर्नुहोस् है, यो सयपत्री कस्तो मजाले फुलिरहेको रहेछ, कत्रो कत्रो थुङ्गाइ, कति दामी मिठो मिठो कलर। स्विच अफ हुनु आँटेछ मेरो उयो बैगुने कलरको के फुल भन्छ यसलाई त। यो विन्टर सिजनको यो चाहिँ बेबी पिङ्कमा रहेछ। यहाँ पनि कस्तो मजाको रहेछ। एक सिजन मात्रै त हो नि काकी यो फुल, एक सिजन मात्रै हो। योपालि ढिलो आयो नि त हामी। यो चाहिँ सबै जेरेनियम हेर्नुहोस् न कस्तो मिठो मिठो कलर है, बेबी पिङ्क। म खास फुलको फोटो खिच्दै हिँडेको होइन, ब्याट्री जानु आँट्यो, रातो भइसकेछ। यहाँ मुनिपट्टि पनि चरक्कै ब्याट्री रहेन रहेछ मोबाइलमा फेरि। यो चाहिँ तिउरीको फुल होइन बढी, यसलाई तिउरी फुल भन्छ नि, के फुल भन्छ यसलाई? तिउरे। कति मजाको मिठो कलर पिङ्कमा रहेछ, मार्गी लागेर एकदम। स्वर पनि कस्तो भइराखेको छ हौ मेरो त। हाम्रो आमालाई पनि बिचेन दिनु है यसको बढी। हेर्नुहोस् न कस्तो मजाको यहाँ सानो बढी रोज, रेड रोज हेर्नु न।